हेलो अनि नमस्ते, नयाँ पुस्तामा हार्दिक स्वागत। अबको 5 मिनेट हामी तपाईसँगै बसेर किशोर किशोरीका दुःख सुख अनि उपलब्धिका कुरा गर्छौँ। शान्ताको मुक्त यात्रा, विटबक्सर डेभिड। कुनै बेला शान्ता चौधरी मालिकको घरमा दासको जीवन बिताउनुहुन्थ्यो। 17 वर्षीय शान्ता अहिले सैलुनमा कपाल काट्ने काम गर्नुहुन्छ। मुक्ति पछिको यो यात्रामा शान्ता गजबले रम्नु भएको छ।
दाङ जिल्लाको घोराही बजारमा छ नेपाली सैलुन। त्यही सैलुनमा शान्ता चौधरी ग्राहकको दारी काट्दै गरेको अवस्थामा भेटिनुभयो। थारू समुदायमा अहिलेसम्म कसैले नगरेको काम शान्ता गर्दै हुनुहुन्थ्यो।
त्यो कमाउने मान्छे छैनन् क्या, तिनजना आमा म दिदी मात्रै छौँ।
4 महिनाको तालिम लिएपछि शान्ताले केही कमाई गरेर घरमा सहयोग गर्न सैलुनमा काम गर्न थाल्नुभएको हो। सुरु सुरुमा यसरी केटाहरूको सैलुनमा आएर काम गर्दा शान्तालाई अप्ठ्यारो लागेको थियो, तर बिस्तारै घरको स्थिति सम्झेर शान्ता अघि बढी नै रहनुभयो। यो काम गर्न थालेको 1.5 वर्ष भयो।
मैले भने सिप भन्ने कुरा जुन भए पनि एउटा सिप हुनुपर्छ मान्छेमा, आफ्नो खुट्टामा उभिनुपर्छ, जे जस्तो गरे पनि नराम्रो काम गर्नु भएन भनेर अनि यो काममा लागेँ।
शान्ता 11 वर्षको उमेरमा कमलरी बस्नुभएको थियो। कमलरी बसेको 1.5 वर्षपछि नेपाल युथ फाउन्डेसनले शान्ताको उद्धार गरेको थियो। अहिले शान्ता कसैको करकापमा नभएर आफ्नै खुसीले सैलुनमा काम गर्नुहुन्छ। महिनाको 9000 रुपैयाँ कमाउनुहुन्छ।
विटबक्सीङ नेपालमा उदाउँदो कला हो। हामीले देशभरिका विटबक्सरहरु खोजी खोजी तपाईको अगाडि ल्याउने गरेका छौँ। यसै क्रममा आज पालो डेभिड चौधरीको।
म डेभिड चौधरी अनि म बालुवाटारमा बस्छु। मैले भर्खर अस्ति एसएलसी दिएको। यो बिट बक्सिङमा हामी अब पहिला हाम्रो त्यो लन्च ब्रेकहरूमा सिनियरहरूले चाहिँ बिट बक्स गरिराख्नुहुन्थ्यो। मैले त्यतिखेर थाहा थिएन। अनि पछि मैले सिक्दै गएँ, सिनियरहरूसँग सिक्दै गएँ। अनि पछि उनीहरूसँगै सिकेर अनि ब्याटलहरू कन्सर्टहरू जान थालेँ। प्लेटफर्म छैन यहाँ, अब त्यो एक्सपोजर दिइरहेको छैन, त्यही हुनुपर्ने हो। धेरै जस्तै नेसनल च्याम्पियनसिपहरू पनि धेरै हुनुपर्ने। फर्स्ट सबभन्दा ठुलो इभेन्ट चाहिँ हाम्रो यामा बुद्ध दाईको स्प्राइट भन्ने स्पोन्सरसिपबाट चाहिँ एउटा प्रोग्राम थियो। बिट बक्सिङ अब आफूलाई रमाइलो हुन्छ, रमाइलो अब हामी साथीहरू भेला हुन्छ अनि कोही ऱ्याप गर्छ, कोही बिट बक्स गर्छ, अनि जे होस् सबैजना साथीहरूसँग अब त्यो नयाँ भनौँ न न्यू जेनेरेसनको इन्स्ट्रुमेन्टहरू, अब त्यो इलेक्ट्रोनिक म्युजिकहरू पनि हामी कपी गर्न सक्छौँ त्यो बिट बक्सले। अब हाम्रो फर्स्ट बेसिकबाट सुरु हुन्छ, त्यसपछि टेक्निकल अनि म्युजिकल अनि डबस्टेप। पहिला फर्स्टमा त धेरै गाह्रो हुन्छ, अब मान्छेहरूले पनि अब क्रिटिसिजम गर्नुहुन्छ पहिला यो के गरेको भनेर, अनि पछि गर्दै गर्दै गयो भने चाहिँ अनि प्रेज गर्नुहुन्छ सबले।
अब पालो नयाँ पुस्ता फटाफटको।
आर्काइभ अफ डिजिज इन चाइल्डहुडमा प्रकाशित एक रिपोर्टका अनुसार एक दिनमा 3 घण्टा भन्दा बढी समय कम्प्युटर, टिभी र फोनमा बिताउने बालबालिकामा डायबिटिजको एकदमै धेरै जोखिम हुन्छ।
हस्, आजलाई यति नै। भोलि फेरि भेटौँला। सोसियल मिडियामा नयाँ पुस्तालाई खोज्न चाहिँ नबिर्सिनुहोस् ल। साताका अरू दिन हामी त्यतै कुरा गरौँला। अहिलेलाई बाई।